फेरि पनि भूमिका र भीम मिलेर भुन्टीको बाटो छेकेका छन्। हो दर्शकबिन, जब भुन्टी बाहिर निक्लिने बेलामा एक्कासी भीम र भूमिका गएर बाटो छेकेका छन् र भनेका छन्, त कहाँ जान लाइस् र तैँले यति बेरसम्म त्यो बिमारी मान्छेको श्रीमतीसँग के कुरो लगाएर आइस्, तैँले त्योसँग पक्कै पनि तेरो के न के मिलेमतो छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, हुँदा हुँदा अब भुन्टीमाथि फेरि अर्को पनि आरोप आइलागेको छ। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको र आफ्नै बुढाको लागि र आफ्नो बुढाको सामु आएर केही झगडा झैझगडा नगरोस् भन्नको लागि गएर सम्झाएका थिए र भनेका थिए, मेरो बुढासँग सामु गएर नरिसाउनु होला र तपाईँको बुढालाई जति खर्च लाग्छ हामीले बेहोर्छौँ र मैले तपाईँको बुढालाई खाना ल्याइदिएको छु, यो खाना खानिदिनुहोस्, यो भनेको अर्ग्यानिक खाना हो, क्यान्टिनको खाना नदिनुहोस्, यो खाना खान दिइसकेपछि छिटो ठिक हुन्छ भनेर सम्झाएका थिए। र सबै कुरो सम्झाइसकेपछि उन घाइतेको श्रीमतीले पनि कुरो बुझेका थिए र भनेका थिए, कति दयालु रहेछन्, सही मान्छेकोले हाम्रो बुढालाई ठक्कर दिएको रहेछ, छिटो ठिक भए हुन्थ्यो हे भगवान् भनेर भनेका थिए, भनेका हुन्छन्। हो दर्शकबिन, यति कुरो त्यहाँ गरेर सबै कुरो सम्झाइ बुझाइ गरेर भुन्टी घर फर्केर जान लागेको थिए, फर्केर आफ्नो आमा सामु जान लागेको थिए। जब आमालाई पनि खाना लगिदिएर गएको थिए भुन्टीले, तर जब बाहिर निक्लिएर ढोकानिर जाने बेलामा एक्कासी भीम र भूमिकाले बाटो छेकेका छन् र भनेका छन्, तैँले के कुरो लगाउन भ्याइस्, यत्रो एक डेढ घन्टासम्म तैँले के कुरो गरिस् भनेर थर्काएका छन्। र भुन्टीले भनेका छन्, तिमीहरूले जे कुरो पनि नराम्रो सोच्नुपर्ने, तिमीहरू खराब मान्छेले खराबै सोच्छौ, जे सोच सोच, मलाई केही फरक पर्दैन भनेर भनेका हुन्छन्। त्यसै बेलामा एक्कासी पछाडिबाट टोकले आइपुगेका हुन्छन् र टोकले आइसकेपछि भुन्टी भने तर्सेका हुन्छन् एकछिन र भनेका हुन्छन्, दाइ तपाईँ कहाँ हिँड्नुभयो र भुन्टु तिमी यहीँ छौ भनेर भनेका हुन्छन् टोकलेले पनि। जब यति भनिसकेपछि भुन्टीले भने, हेर्नु न दाइ, मैले आमालाई खाना लिएर आएको थिएँ, यिनीहरूले मेरो बाटो छेक्यो अहिले भनेर भनेका हुन्छन्। त्यसै बेलामा टोकलेले पनि भनेका हुन्छन्, यिनीहरूसँग मुख नलाग, यिनीहरू राम्रो मान्छे होइनन्, तिमी गइहाल भनेर भनेका हुन्छन्। र भुन्टीले भने, हुन्छ दाइ तपाईँ गइहाल्नुहोस् म जान्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकाले भने उता गएका हुन्छन्। यता भने दुईजनाले एकदमै जोर बल लगाएर बाटो छेकिराखेका हुन्छन्, कुटलान जस्तो गरिराखेका हुन्छन् र भुन्टीले रिसको आवेगमा आएर दुई भाइलाई अतारेर त्यहाँबाट आमा सामु गएका हुन्छन्। उता भने सुकुमाया अब भुन्टीलाई साथ दिन आउने कुरो चल्दैछ। हो दर्शकबिन, उता भने गाउँमा फिल्मको सुटिङ चलिरहेको थियो। त्यही फिल्ममा खेलाउने भनेर ओखलेको भने आफ्नो बुढीलाई फिल्ममा खेलाउने भनेर भूत चढेको छ। हो दर्शकबिन, जब गाउँमा फिल्म खेलाउने मान्छे आएको छ अर्थात् सुटिङ गर्न आएको छ भनेर सुनिसकेपछि ओखलेले भने दिमागमा सोच्दै हिँडेका हुन्छन्, मेरो बुढीलाई पनि फिल्म खेलाउन पाएको भए हिरोनीजी भनेर कति धेरै मान्छेले सम्मान गर्दा हुन् र कतिले हेर्न आउँदा हुन् भनेर भन्दै सोच्दै गएका हुन्छन्। त्यसै बेलामा सुटिङ गर्ने ठाउँमा पुगेका हुन्छन् र त्यहाँ भने सुटिङ गर्ने बेलामा त्यहाँ भएको हिरोनीले एक्टिङ गर्न सकेका हुँदैनन्। त्यसै बेलामा ओखले पुगिसकेपछि मौनी छ हिरोनी, उहाँको नाम सुकुमाया हो भनेर भनेका हुन्छन् र गएर लिएर आएका हुन्छन् सुकुमायालाई। हो दर्शकबिन, यता भने दुई भाइ भने घरबाट हस्पिटल जाँदै गरेका हुन्छन् र दुई भाइले गुनासो गर्दै गएका हुन्छन्, सबैले भुन्टीलाई फेरि नराम्रो दोष लगाइराख्ने, यो कुरो के हो, सत्य कुरो सबै कुरो पत्ता लगाएर गुन्डा र भुन्टीलाई एक ठाउँ गराएर कुरा पत्ता लगाउनु पर्छ, होइन भने सधैँभरि भीम र भूमिकाले भने सधैँ भुन्टीलाई नराम्रो देख्ने भए, हुँदा हुँदा तैँले पनि नराम्रो देखेका छस् र मेरो मनमा पनि केही शङ्का जागेको छ भनेका हुन्छन् भूपेन्द्रको दाइले। हो दर्शकबिन, उता भने सुकुमाया फिल्म खेल्ने हिरोनी भनेर आएका हुन्छन् प्रोडक्सन सामु, डाइरेक्टर सामु। हो दर्शकबिन, जब डाइरेक्टर सामु आइसकेपछि डाइरेक्टर भने एकदम खुसी भएका हुन्छन्, आफ्नो आमालाई खाना लगिदिएर गइसकेका हुन्छन् र उता भने भूपेन्द्रको दुई भाइ भने हस्पिटलमा पुगिसकेका हुन्छन्। हो दर्शकबिन, उता भने त्यो बिरामी मान्छेलाई अर्थात् भूपेन्द्रले हानेको मान्छेलाई अपरेसन गर्नुपर्ने भएको छ। अपरेसन गर्नुपर्नेको लागि पैसा धेरै लाग्ने भएको छ। भूपेन्द्र भने धेरै तनावमा भएका छन्। हो दर्शकबिन, उता भने सुकुमाया आउने तयारी भएको छ। जब सुकुमाया आइसकेपछि यता के हुन्छ त? भूपेन्द्र र भुन्टीको भुन्टीलाई लागेको आरोप र भुपेन्द्रले गरेको लगाएको आरोप भुन्टीले आएर सबैजनालाई ठिक पार्छन् त, भुन्टीलाई न्याय दिन्छन् त? हो दर्शकबिन, यो कुरो जान्नको लागि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।